3, 2, 1. Blush लगाउनु पर्दैन because he made me blush all the time. राम्री राम्री केटीहरू छ।
नहीं, नो राम्री, you are the only राम्री।
सेराभी मोइस्चराइजर हो, यो चाहिँ मेरो बोयफ्रेन्डको, किनभने म चाहिँ घरबाट लिएर आएको थिइनँ। गर्ल्स
नहीं देखते, अच्छा अच्छा लड़के हम लोग नहीं देखते। मैं तो गुड लड़का हूँ। इधर गर्लफ्रेंड बॉयफ्रेंड के
अँ मैं तो तुम्हारा युज गर्दिनँ न। माया लुज हाम्रोमा चाहिँ यो अहिले नयाँ आएको छ, all the way from Thailand. यो चाहिँ Kiss Beauty comfort lip oil gloss हो। It's so pretty. Application म हजुरलाई लगाएर देखाउँछु है। हजुरले हाम्रो लिप ग्लस, लिप ओइल एकदम धेरै मन पराइदिनुहुन्छ, त्यही भएर यो this time थाइल्यान्डबाट लिएर आएको। Let's try है त। यस्तो मिठो बास्ना, oh my God. Made in Thailand हो। यस्तो मिठो बास्ना आइरहेको छ होइन, सस्तोमा राम्रो लिप ओइल, लिप ग्लस यो लगाएर लिप्स नि कस्तो राम्रो देख्छ। यो ग्लसको एप्लिकेसन पछि एकछिनमा यस्तो देख्छ अनि it's not cheap cheap and all, एकदमै सुपर इजी टु क्यारी अनि I love this. हेर्नु न। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel. Hello from Malaysia. आज चाहिँ म get ready with me plus we are going नाइटमा होइन, यहाँको नाइट लाइफ पनि घुम्न छ। आएबाट चाहिँ गएको छैनौँ हामी यहाँको नाइट लाइफ, लाइक पार्टी अनि नाइट अब के हुन्छ राति, अब यहाँ गो टु प्लेस के छ त भनेर सर्च गऱ्यौँ हामीले अनि we are going. अब कता जाने के गर्छौँ भनेर त यो भ्लगको थ्रुबाट देखाइदिइहाल्छु। Plus if you are watching me for the first time then hello, नमस्ते, जोजोलपा। मेरो नाम चाहिँ लक्ष्मी श्रेष्ठ अनि म चाहिँ पोखराबाट। सो म चाहिँ धेरैजनाले सोध्नुभएको थियो कि स्किन केयर रुटिन प्लस मेकअपको like get ready with me मेकअपको नि भिडियो बनाउनु भनेर। सो आज चाहिँ बनाऊँ भनेर सोचिरहेको छु। अनि यस्तो नेल्स बनाउँदाखेरि जति नै हात हुन्छ क्या, यो ब्रेसलेट निकाल्छु म। I will get ready. मैले चाहिँ फेस वास गरिसकेँ। आज बिहानदेखि हामी लाइक टुर गरिरहेको थियौँ कि ठाउँ ठाउँमा घुम्न गयौँ होइन। अब चाहिँ म मेकअप गर्छु। सो मेकअप चाहिँ स्टार्ट गरौँ। सुरुमा चाहिँ म I will use this moisturizer.
हमारा इस Apartment
यो सेराभी हो नि होइन, सेराभी सेराभी सेराभी।
सेरावी मॉइस्चराइजर ट्रैवल पैक में लिया।
यो चाहिँ सेराभी मोइस्चराइजर हो। यो चाहिँ मेरो बोयफ्रेन्डको, किनभने म चाहिँ घरबाट लिएर आएको थिइनँ। त्यो त्यो गर्लफ्रेन्ड त होइन, तर मेरो त एकदम ठुलो डब्बा गयो, मेरो बहुत बिग डब्बा होइन। मेकअप गर्ने
वो भी बिग डब्बा था, लेकिन मैं तो ट्रैवल के लिए नहीं ले सकता।
अनि रसीले पनि ल्याएको, मैले चाहिँ ल्याइनँ क्या। अब कि त रसीको कि त उसकै युज गर्छ भनेर। ऊ पनि ऊ फेरि आफ्नो स्किन केयरहरू गर्छ मस्त मजाले।
तो बॉयफ्रेंड गर्लफ्रेंड का आइटम यूज करता है इधर, गर्लफ्रेंड बॉयफ्रेंड का यूज कर रहा है।
अँ मैं तो तुम्हारा युज गर्दिनँ न, अब कितना साह्रो सामान। अब मैले पनि लगाउने चाहिँ सेराभीकै मोइस्चराइजर हो कि होइन, त्यो एउटा ठुलो त्यो डब्बा हुन्छ नि, त्यो चाहिँ मैले घरै छोडेँ। अनि त्यो भएर चाहिँ फर्स्टमा चाहिँ I apply यो सेराभीको मोइस्चराइजर। सेराभी, सेटाफिल दुइटैको राम्रो हुन्छ। मेरो स्किनमा चाहिँ यो दुइटा फाप्छ, त्यही भएर यो युज गर्छु मैले। सो बेसिक प्रोसेस। अब आज मैले सिरम पनि ल्याएको छैन मैले। अहिले चाहिँ यहाँको कति बजेछ भन्दाखेरि नियरली 9 बज्न लागेको छ होइन रातिको। अनि म अहिले मेकअप गर्दैछु because we will explore night life today, party अनि अब कता कता गइन्छ है। यो चाहिँ सनस्क्रिन राति किन लगाउनुहुन्छ भनेर भन्नुहुन्छ होला। सनस्क्रिन चाहिँ अब 3 टाइम्स लगाउँदा राम्रो भनेर भन्छ होइन। प्लस मैले त बेलुका पनि लगाउँछु सनस्क्रिन। प्लस गाइज हेर्नु न, मेरो यो ट्रिपमा पिम्पल 1 2 3 4 यहाँ पनि पिम्पल छ। ओ my God, के फापेन मैले, के भन्छ अरे मोइस्चराइजर ल्याएको थिएन। अनि त्यहाँ आउने बेलामा काठमाडौँमा हो कि कता हो, निभिया, काठमाडौँमा होइन यहीँ यहाँ ल्याउनु हुने बित्तिकै एउटा मार्टमा मैले त्यो निभिया क्रिम त्यो किनेको थिएँ कि, अनि त्यो लगाइहालेको थिएँ होइन मैले एज अ मोइस्चराइजर। अनि यो वाला त्यही भएर मेरो स्किनलाई फापेन, अनि त्यो भएर पिम्पल आएको। ओ my God. यो चाहिँ एकछिन यस्तो ड्याब ड्याब गर्छु। अनि अब चाहिँ म लगाउँछु, आइब्रो बनाउँछु, लगाउँछु होइन, आइब्रो बनाउँछु म चाहिँ। कता राखेर हौ, होइन यता छ होइन, के हो देख रहे हो ऐसा?
कुछ नहीं देखा, मैं ऐसा ही देख रहा हूँ।
Staying here at apartment Expressions भन्ने, it's very beauty.
Beautiful, beautiful, it's very pretty भन्न लाग्यो, ब्युटिफुल निस्केछ आफै।
But service is bad.
Service is bad. Why?
You should stay in hotel instead of apartment.
Yes. Yeah, absolutely. किनभने अब hotel
If you are coming in Malaysia, you should stay in hotel.
If you are traveling or anywhere, like there is a difference between apartment and hotel na. Hotel का तो service longer.
But if you're staying longer, then I think you can stay in apartment
Apartment, yeah.
and you are with only one family, not two three couple.
Yeah. तर हामी चाहिँ यो टाइम अब let's experience apartment भनेर चाहिँ अपार्टमेन्टमा बस्दैछौँ। अब हामीलाई चाहिएको बेलामा यताउति फास्ट सर्भिस त हुन सक्दैन नि त अपार्टमेन्टमा, तर यो one of the best apartment हो यहाँ मलेसिया कुआलालम्पुरको। के छ मेकअप गरौँ, लाइट डार्क
काला दिखा ऐसा।
तुम्हारी तर
हाँ।
छे, त्यस्तो नभन न हौ। नाइट मेकअप त थोडा डार्क डार्क गर्न चाहियो। यो चाहिँ के भन्छ एनेस्थेसियाको हो। यो चाहिँ म एकदमै बाहिर घुम्दाखेरि मात्रै लगाउँछु। खासै मैले मेकअप त डेली बेसिसमा गर्दिनँ नि त, त्यहाँ पोखरा हुँदाखेरि पनि अब मतिना त म पुरा घरकै कपडामा गएर आउँछु। यो चाहिँ अब कहिलेकाहीँ मात्रै युज गर्छु, किनभने यो सङ्तराले बाहिरबाट पठाइदिनु भएको, मैले पठाइदिनु पठाइदिनु भनेर अस्ति नै गड, किनभने यसको प्राइस अलिकति महँगो छ, आफूले एफोर्ड गर्न सकिन्न। यदि यसमा यस्तो यस्तो पनि गर्छु अलिअलि एक्सटेन्सन हो ल्यास चाहिँ, किनभने मलाई ल्यास राख्नु पनि आउँदैन। अब हल्का यति मात्रै गर्छु होइन, अलिकति हल्का डार्क गरेको, किनभने नाइट मेकअप गर्नु पऱ्यो नि। अनि कपाल चाहिँ मैले आज त्यो सिल्की ए के अरे सिल्क बन गर्ने सोचिरहेको छु। I have यो दुइटा फाउन्डेसन, हजुरहरू धेरैजनाले भन्नुहुन्छ मैले कुन फाउन्डेसन युज गर्छु भनेर। सो यो चाहिँ हो डियोरको इन सेड FW। मेरो चाहिँ स्किन टोन, म त्यस्तो गोरी छैन नि त, म पनि काली नै छु, मेरो ब्राउन स्किन छ, त्यो भएर मेरो अभियसली स्किन यो फाउन्डेसनको टोन पनि यो ब्राउन स्किनलाई हुने नै हो कि होइन। अब यो त सकिन लागिसक्यो, यो लिएको लगभग एक वर्ष भयो, एक वर्ष भयो कति 50 ml को। यो पनि मैले एकदमै त्यो डेली बेसिसमा मेकअप गर्ने भए त यो पनि सकिन्थ्यो होला, तर अहिलेसम्म सकेको छैन। अब यसमा चाहिँ कसरी सेड थाहा हुन्छ, धेरैजनाले सोध्नुहुन्छ सेड। यो F4W लेखेको छ। अनि अर्को चाहिँ I recently got last time थाइल्यान्डबाट, यो चाहिँ फेन्टी ब्युटीको हो, यो पनि ब्राउन सेडलाई हुनेवाला हो। अब सेड त I don't know है कुन हो के हो। ल यसको चाहिँ अलिकति हल्का महँगो भए पनि यो चाहिँ एकदमै राम्रो छ, आफ्नो फेसमा एब्जर्ब पनि हुन्छ। अनि के भन्छ, ए आज I will use, मैले यो डियोरको धेरै युज गरेँ नि त, अनि यो युज गर्छु किनभने यो चाहिँ मैले खासै युज गरेको छैन। अस्ति नै पोखरामा हुँदाखेरि एकचोटि युज गरेको थिएँ क्या, तर मलाई यसको चाहिँ के उ लाग्यो भन्दाखेरि चाहिँ लिकेज हुन्छ क्या बेला बेलामा। अनि आउँदाखेरि पनि, अनि अस्ति यहाँ ल्यान्ड हुँदाखेरि पनि ब्यागमा हेरेको यो लिकेज भएको थियो, त्यही भएर त्यो मेकअपको ब्याग मेरो ओ my God leakage भएर हैरान। मैले चाहिँ कन्सिल गर्नको लागि यही कन्सिलर, यसलाई नै कन्सिलर बनाउँछु। Like I don't have different concealer or something, म त यसलाई नै बनाइदिन्छु। सरी, ऐना हेरेर गर्नुपर्छ है साथीहरू, यहाँ फोनमा हेऱ्यो भने त हुन्न। कन्सिल गऱ्यो भने चाहिँ आइब्रो एकदमै क्लिन देख्छ। प्रपर मेकअप गरेको या फिर गर्ने बेलामा चाहिँ मैले कन्सिल गर्छु। नर्मल यत्तिकै डेली बेसिसमा मेकअप गरेँ भने चाहिँ गर्दिनँ। मेकअप भन्ने कुरा चाहिँ अब कोही कोहीले चाहिँ क्लास लिएर पनि सिक्नुहुन्छ, कहिले कहिले चाहिँ अब आफूले गर्दा गर्दा पनि आउने कुरा हो है। एकदम प्रोफेसनल टाइप्सले गर्ने भए या फिर आफूले त आफ्नोलाई गर्ने भए त सिक्दा पनि हुन्छ। मैले पहिला खासै मेकअप गर्थेन, पछि 12 पछि ब्याचलर्स पछि अलिक गर्न सिकेको युट्युब हेरेर। तर अहिलेसम्म मलाई कर्ली गर्न आउँदैन आफैले। अनि ल्यास ल्यास गर्न आउँदैन मलाई। I want to try त्यो के कर्ली मलाई कस्तो देख्छ भनेर होइन। पर्मानेन्ट गऱ्यो भने त पछि ड्यामेज हुने यताउति हुन्छ, तर पर्मानेन्ट होइन, तर माथिबाट नै के कर्ली गर्न मन छ। अब हजुरलाई कता थाहा कस्तो त्यस्तो कर्ली गर्ने प्लेस कता थाहा छ नेपालमा भन्ने चाहिँ मलाई भन्नु होला। पोखरामा त्यस्तो मलाई ट्राई गर्न मन छ। मैले भनेको बुझ्नु भयो नि, लाइक त्यस्तो टेम्पोररी कर्ली टाइप्सको के I want to see कि लाइक त्यस्तो अलिक माथिबाट कर्ली कर्ली हुन्छ नि, त्यस्तो कस्तो देख्छ मलाई भनेर। यो चाहिँ म यसरी आँखातिर पनि लाउँछु, निधारमा अलिकति मात्रै, किनभने फेसभन्दा निधार त अलिक कालै हुन्छ नि त। अनि माथि कन्सिल गरेँ। फर्स्टमा चाहिँ यति मात्रै लाउँछु होइन मैले फाउन्डेसन। अहिले केही थप्नु पऱ्यो भने चाहिँ थप्छु। फाउन्डेसन त मैले हातले पनि ब्लेन्ड गर्छु, तर कहिलेकाहीँ चाहिँ यसले गर्छु ब्लेन्ड। प्लस पिम्पल पनि आहा, त्यो भएर धेरै मेकअप चाहिँ मलाई गर्न मन छैन। त्यही भएर बिहान पनि मैले मेकअप नगरिकन गएको, त्यही सनस्क्रिन मात्रै लाएर गएको। आज हामी कति ठाउँ एक्सप्लोर गऱ्यौँ, यहाँको घुम्ने ठाउँहरू। हजुर पछि आउनुहुन्छ भने पनि that video might help. आँखाको चाहिँ सानो के भन्छ ब्लेन्डर त मैले लिएर आएको थिएँ, तर सुटकेसमा कता खोज्नै जाऊ होला, हातले गर्छु। मैले चाहिँ खास हातले पनि ब्लेन्ड गर्छु क्या, मलाई हातले र यो ब्लेन्डरले गरेको भन्दा नि हातले गरेको मनपर्छ क्या। अब कोही कोही हुनुहुन्छ होला ब्रसले पनि गर्ने, तर पहिला पहिला मैले ब्रसले गर्थेँ, त्यसपछि मैले हातले ट्राई गरेको एक दिन त्यो ब्रस भेटाउँथेँ नभेटाएर, अनि हातले पनि कस्तो मजाले हुने क्या, ब्लेन्ड भयो। अनि what are you thinking यार
देख रहा हूँ, व्यू देख रहा हूँ।
भ्यूको?
क्या करूँ, तुम्हारे साथ बात बात तो अभी नहीं कर सकता इसलिए।
View from our 44, view from our 44 floor. Oh my god, crazy crazy, खतरा खतरा नेपाली वर्ड सिकेछ, खतरा खतरा छ, खतरा छ।
खतरा खतरा छो।
दुश्मन हेरेको हेरे। Oh my god, he knows Nepali song, his favorite singer, like he loves Kumar Sagar, Kumar Sagar.
मेरे favourite singer is Kumar Saga, but recently उसका भी गाना अच्छा, वो तो फनी गाना है शायद सुना।
But recently your favorite is?
नहीं नहीं, तो all time favourite is Kumar Saga.
All time favorite is Lakshmi Shrestha, बोलो ना।
हाँ, वो तो तुम डिफरेंट काइंड ऑफ फेवरेट हो।
तो always favorite है।
तो one and only option है, you not refundable.
You are not refundable. Oh my god, oh my god,
तुम्हें तो खतरा छो।
तुम यस्तो खतरा छौ। What happened? हो गया काम?
नहीं, मैं तो अपसेट हूँ वीजा लेके।
या अपसेट होकर क्या फाइदा अब।
तो Upset
No problem, I will take you next month.
वो जाने के लिए तो अफसोस नहीं हूँ मैं, वो बैंकॉक में 100 टाइम जा सकता हूँ, वो तो मेरा प्रॉब्लम है। तो this time तो साथ में सबके साथ फन होता।
This time साथ में जाना था, क्योंकि उसके बाद तो कभी कभी।
बैंकॉक में तो अगर आज जी करे कल जा सकता हूँ, ऐसा तो कुछ नहीं, वीजा तो क्या बात है।
म चाहिँ फाउन्डेसन धेरै लाउन चाहिनँ किनभने मेरो फेसमा पिम्पल आएको छ। अनि I love highlighter, तर मैले चाहिँ हाइलाइटर यहाँ मेरो ब्यागमा नरहेछ। ब्लस लगाउँछु, ब्लस लगाउनु पर्दैन because he made me blush all the time. Cheese.
ठीक है, ब्लास्ट लगाओ और मेरा शर्ट में लगाओ।
भाई क्या पहनोगे तुम? ट्विनिंग करते हैं,
नंगे जाऊँ,
ट्विनिंग करते हैं ना,
नंगे जाऊंगा।
ट्विनिंग करते हैं ना। मैले लिप्समा चाहिँ यो अलरेडी यो लगाएको के, अघि नै लगाएको होइन। यो चाहिँ लिप सिरम हो, बिहान दिउँसो बेलुका लिप्सलाई चाहिँ मोइस्चराइज राख्छ क्या। अनि I love this, एकदम स्मेल पनि एकदम मिठो हुन्छ, स्मेल एकदमै मिठो हुन्छ। अब चाहिँ I will apply this मिलामीको।
सेट गर्नको लागि, किनभने अब पार्टी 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 मेकअप खराब नहोस् भनेर। अब घडीहरू पनि अहिले लाउनुपर्छ क्या। एकदमै raw clip, no filter, no nothing. I feel like wearing this. यो मेरो ट्रिपको फेभरेट रिङ भइसक्यो। अनि एउटा यो चाहिँ नक्कली गोल्डवाला चाहिँ यहाँ यसरी लगाउँछु। ब्रेसलेट त के लगाउनु, टप चाहिँ I think I will change the top today. I can wear this too, तर के ड्रेससँग लगाउने थाहा छैन फेरि। Last but not the least मेरो पालो हो। मैले चाहिँ सिम्पल मेकअप गरेको है साथीहरू। अब चाहिँ मेरो पालो हो लिप लाइनरको। I have यो सिग्ल्यामको लिप लाइनर। ओ my God, 4-5वटा छ होइन। प्लस साँच्ची भनौँ भने मैले यो युज गर्न लागेको कहिलेबाट, हाम्रो मैचाको आधीबाट भनेपछि 3 वर्ष कति भयो नि त। यो मैले ब्राउन कुन गयो यति मात्रै छ अब यो ब्राउन, यो मैले 10वटा भन्दा नि युज गरिसकेँ होला। यो मेरो फेभरेट कफी ब्राउन सेड हो। यो सकिसक्यो तर पनि म यसरी युज गर्छु। अलिअलि माथि लाइनिङ आयो भने। अर्को छ मसँग यो, तर यो रेडवाला हो। रेड पनि राम्रो छ, not bad. Red त मेरो फेभरेट। यो पनि रेड मेरो फोर्थ भइसक्यो क्या अहिलेसम्म। अनि अर्को चाहिँ I have got this red कलरको ग्लस होइन, होइन होइन के होइन, मेरो ब्राउन कलरको सेट सक्यो। अब रससँग पनि छ होला, रससँग माग्नुपर्ने हुन्छ। यो चाहिँ इन सेड रेड हो, रेड लिप लाइनर। यो अघि मैले मोइस्चराइजिङ सिरम लगाएँ नि, त्यो नलाइकन लगाउँदा नि के भयो, लड्यो ए यसरी अन्डरलाइन भयो क्या। लिप लाइनर चाहिँ लिप्सलाई ड्राई गरेर युज गरेको राम्रो। मैले अस्ति सुरुमा मोइस्चराइजिङ सिरम अरू ग्लस लगाएर चाहिँ गर्नुहुन्न, नत्र यो लाइन बस्ने गाह्रो हुन्छ क्या। नो प्रब्लम। अलिकति फेरि टचअपमा मेरो के हुन्छ भन्दाखेरि यही हो। यो मेरो के भन्छ यसलाई, आई स्याडो छ, which my subscriber gave, subscriber दिदीले दिनुभएको थियो होइन विदेशबाट। अनि यो अहिलेसम्म छ, तर यो चक्रियो। यो यहाँ फ्लाइटमा सुटकेस यहाँ गरिदिन्छ नि, त्यतिखेर चाहिँ चर्केको यो। अलिअलि गोल्डन लगाउँछु किनभने नाइटमा अलिक राम्रो देख्छ कि। एकदमै सिम्पल मेकअप मेरो यही हो, गाजल साजल लाउँदिनँ। गाजल के राम्रो लाग्छ, लाउने बानी छैन मलाई, लाउने बानी छैन। के ड्रेस लाउने होला हौ, के ड्रेस लाउने हो?
क्या
What will you wear?
ऐसे जाऊंगा तो सब दिखेगा।
Transition in 3, 2, 1. Transition. तुम अच्छा लग रहा है। आउटफिट, फुल आउटफिट देखाउँछु मिररमा। यो it's perfect. Oh my God, wow. Outfit check. चप्पल लगाएको छु किनभने चप्पल एकदमै कम्फी हुन्छ। मसँग हिल त मैले लिएर आएको छु होइन, नेपालबाट एउटा हिल त ल्याएको छु, तर हिल चाहिँ लाउँदिनँ। कपाल चाहिँ चिपचिप छ तर पनि निक्छ कि। मैले चाहिँ सिल्क बन गर्ने सोचिरहेको थिएँ, तर I don't know, गर्दिनँ होला। अहिले पछि लेट्स चाहिँ के हुन्छ, नत्र चाहिँ अहिलेको लागि यही हो मेरो गेटअप होइन। Let's go. खतरा
खतरा खतरा।
ओ मेरो आजको भ्लग त एन्डै गरिनँ हो नि त।
स्ट्रिट फुड गर्न त नि अब स्ट्रिट फुड हिजो पनि खाएको थियौँ,
क्या
मेरो आजको भ्लग
यस्तो मिठो यो ल्याम्पको होइन, ल्याम्प
डिले?
एन्ड नै किया एन्ड।
बार्बिक्यू यति मिठो, त्यही भएर फेरि खान आएको छौँ हामी। रसको भ्लग हेर्नु है त मायालुसहरू। यो चाहिँ फेमस जलान जोर हो, जलान आलोर। हेर्नुहोस् यहाँ नाइट लाइफ यति प्याक हुन्छ यहाँ। ओ my God.
हिजोको जस्तै छ। त्यस यस्टरडेको जस्तो है।
This one is मिठो छ।
मैले खान्छु।
तुम खाओ।
बोसो कति मिठो, फ्याट बहुत जुसी fat. Look at the fat. अचार त और टेस्टी है खल्से ज्यादा। हाम्रो चाहिँ फिनिस भयो, अझै एक लट अर्डर गर्दैछौँ हामीले चाहिँ।
कुन डग हो?
Second lot, let's have it. Thank you, bye bye. रातिको चाहिँ यहाँ अहिले 12 बज्न लाग्छ अनि यस्तो प्याक छ, बाटै जाम जाम छ। नाइट लाइफ चाहिँ यहाँको एकदमै बिजी बिजी नै हुन्छ। लाइक मान्छेहरू चाहिँ यहाँ निस्किने भनेकै राति हो, किनभने अहिले त गर्मी सिजन पनि छ नि त, एकदमै गर्मी हुन्छ। अब यो नाइट क्लबहरू त झन् बेलुकाबाट स्टार्ट हुन्छ अनि एकदमै लाइक रोडहरू सबै प्याक छ अरे है।
नहीं,
Night life is kind of like Thailand न हो, Thai girls
not like Thailand. It's different.
different है।
Thailand is Thailand best.
छ्या
Don't compare with Thailand. Oh my God. Khatro hai, khatro.
ऊ हेर्नु न यहाँ केटीहरू छ, गर्ल्स बाटोमा यहाँ।
छह छह उन लोगों को नहीं देखते। अच्छा अच्छा लड़के उन लोगों को नहीं देखते। मैं तो गुड लड़का हूँ।
यहाँ रस र जैसा अगाडि अगाडि। ओ my God, कति
छह
कति राम्री राम्री केटीहरू छ।
नहीं, no Ramri. You are the only Ramri.
Oh my God.